मैले रवि दाईलाई दिन सक्ने अरू केही पनि छैन मेरो आवाज बाहेक। र मैले उहाँको निम्ति मेरो आवाज समर्पित गर्न किन जरुरी छ भने आजको मितिमा यो देशमा सबैभन्दा राष्ट्रभक्त कोही छ भने त्यो रवि लामिछाने हो। रवि लामिछानेको रिहाईका लागि हामी तबसम्म बोलिरहनेछौँ जबसम्म उहाँलाई निष्पक्ष न्याय मिल्दैन। हामी बोलि नै रहनेछौँ।
सही हो, सही हो।
अनि तपाईँलाई धरानबाट आउँदा फेरि बाटोमा रोकियो भने के छ, के हो दाइ यो कुरो?
मलाई धरानमा आउँदा बाटोमा रोकिएको सत्य होइन, सत्य होइन, यो चाहिँ अफवाह हो। हामी चितवन सिधै आइपुगेका छौँ काठमाडौँबाट।
अरूले भए प्रहरीलाई बदनाम गर्नको निम्ति हो हो रोक्यो भन्थ्यो होला, त हामी एकदम
हामी राष्ट्रभक्त प्रहरीलाई बदनाम गर्न चाहँदैनौँ, तर प्रहरीले पनि त मित्रता निभाउनु पर्यो नि।
रवि दाई, रवि दाई, रवि दाई निर्दोष छ, रवि दाई निर्दोष छ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर।
बिस्तारै बिस्तारै
रवि लामिछाने जिन्दाबाद, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
आदरणीय दर्शकवृन्दहरू सबैले सेयर गरिदिनु होला।
रवि लामिछाने जिन्दाबाद,
यति बेला हामी प्रहरी कार्यालय अगाडिबाट छौँ।
रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर,
रमेश प्रसाई चितवन आइसक्नु भएको छ। उहाँ आफै सडकमा उत्रेर नाराबाजी गर्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
उहाँ भर्खरै मात्रै चितवन आइपुग्नु भएको हो। बिस्तारै बिस्तारै अगाडि बिस्तारै। रवि लामिछानेको पक्षमा आफै
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, अरू
आदरणीय दर्शकवृन्दहरू सबैले सेयर गरिदिनु होला।
यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला तपाईँहरू।
हामीलाई चाहिँदैन,
रमेश प्रसाई आइसक्नु भएको छ यति बेला।
न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर।
रमेश प्रसाई
एकछिन तपाईँको यो भिडमा हामी उत्तेजित हुनु हुँदैन भनेर हाम्रो साथीलाई भनौँ र प्रहरीलाई पनि समय बनाउन ठुलो समय अगाडि लागौँ।
यो
अगाडि प्रहरी हुनुहुन्छ।
म यति मात्र अनुरोध गर्न चाहन्छु साथीहरू, हामी अराजक नबनौँ, सभ्य ढङ्गले हामी कानुनको पालना गरेर प्रश्न मात्रै गर्ने हो। राष्ट्रभक्त प्रहरीप्रति सम्मान गरौँ र राष्ट्रभक्त प्रहरीलाई पनि म संयम अपनाउन अनुरोध गर्छु। हामी प्रश्न मात्रै गर्दैछौँ, हामीलाई कसैसँग कुनै पूर्वाग्रह छैन। राष्ट्रभक्त प्रहरी कर्मचारीप्रति उच्च सम्मान छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन।
यति बेला रमेश प्रसाई आफै सडकमा उत्रेर यो नाराबाजी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
भर्खरै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यो चितवनमा के भइरहेछ भन्ने कुराको सबैलाई जानकारी होस्। त्यसको लागि हामी प्रत्यक्ष लाइभमा छौँ। यति बेला 1000 भन्दा धेरै।
रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार।
रमेशजी, अगाडि धेरै समर्थकहरू हुनुहुन्छ।
यो मोबाइल त जान्दा मोबाइल त अलि
म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु
जानुहोस् त, 5 मिनटसम्म मिलाएर गरौँ त।
कसैको छाता छ भने दिनु न।
कि अराजकता हामी प्रदर्शन नगरौँ।
पर्दैन, सबै आन्दोलनमै हो, छोडिदिनुहोस्।
हामी निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन कि रवि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला कि रवि लामिछाने निर्दोष छ। त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ।
आवाज बचाऊ, आवाज बचाऊ।
हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईँहरूमध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला।
त्यो मोबाइल हटामै
त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ।
अर्को मान्छेले समाउनु, अर्को मान्छेले अर्को गरेर
र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा नगर्नु होला।
नगर्नु होला।
जसले गर्छ त्यो फेरि अपराधी हो भन्ने भए बुझ्नु भाइ बुझ्छ।
दाइ त मोबाइल एकछिन हटाइदिनु न ल।
राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। गर्न होइन, प्रश्न मात्र गर्न आएका हौँ। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल। हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल। रवि दाईलाई रिहा गर, रिहा गर, रिहा गर। कि त दोषी देखाइदे, देखाइदे, देखाइदे। कि त रवि फर्काइदे, फर्काइदे, फर्काइदे।
मोबाइल यसो पछि गर्नु न।
हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल। रवि दाईलाई रिहा गर, रिहा गर, रिहा गर। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्टाचारी होसियार, होसियार, होसियार। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कि त दोषी देखाइदे, देखाइदे, देखाइदे। कि त रवि फर्काइदे, फर्काइदे, फर्काइदे।
भनेर आज कहाँ हराइरहेको छन्? हिजो त ज्यान दिन्छु भन्थे, किन देशव्यापी आन्दोलन बनिरहेको छैन यो?
त्यो मोबाइल हटाउनु त्यसो अगाडिबाट क्यामेरा खिचिरहेको पछाडि।
एउटै कुरा म भन्न चाहन्छु, हिजो रवि दाईको लागि हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नेहरू रवि दाई हिँडेको, डुलेको, फिरेको, खुलेको सबै आफ्ना च्यानलमा देखाएर हिजो छाक टार्नेहरू, रवि दाईबाटै भ्युवर कमाउनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू कहाँ छन् जसले हिजो रवि दाईको खुलेर समर्थन गर्ने गर्दथे? म आह्वान गर्न चाहन्छु, देशव्यापी एउटा विरोध, एउटा दबावको सृजना गरौँ, तर शान्तिपूर्ण ढङ्गले।
होइन, केही छैन, हामी हिँड्दै हिँड्छौँ।
छैन,
ठिक छ, ठिक छ, केही छैन। आन्दोलन यस्तै हो क्या, कसैलाई सहज कसैलाई गाह्रो हुँदैन। रमेश दाई र हामी एउटै हो क्या, हामी सँगै हो, हामी हो
होइन, यो बोल्ने बेला होइन, गर्ने बेला हो।
गर्ने बेला हो।
रमेश प्रसाई बोल्छ मात्रै भन्छन् होइन।
गर्ने बेला हो यो। हो हो,
आज गर्न आएको छु चितवन।
रमेश दाई
हजुर, ए हस्।
यति बेला यसो मोबाइल चाहिँ अलि अगाडि हटाइदिउँ है। बेला केही कुरा भन्दै हिँडौँ न दाइ। यहाँ लाइनमा धेरैजना 5000 जनाले हेर्दै हुनुहुन्छ यसको।
यसमा एउटा
त्यसमा मिडियालाई आह्वान गरौँ, कस्तो कुरा सेयर गर्नेलाई के गर्ने
यस्तो म यति मात्र भन्न चाहन्छु कि
है।
होइन दाइले सुतलामा ल राखौँ पहिला, होइन
पहिला राखेर शीतलमा राख्ने कुरा गरौँ।
हामी पहिले खाना खान आउँछौँ।
ठिकै छ, केही छैन, बोल्दै हिँड्नुहुन्छ। दाइको कला नै बोल्न सक्ने क्षमता हो क्या, दाइको क्षमता नै बोल्न सक्ने हो, बोल्नुहुन्छ
म यति मात्र भन्न चाहन्छु, यति बेला रविको विरोधमा लेखेर आफ्नो छाक टार्न चाहने
हिँड्दै गर्नु, हिँड्दै गर्नु, हिँड्दै गर्नु, ब्याग
आउनु आउनु बिस्तारै बिस्तारै।
हामी आफूलाई रवि दाईको समर्थक भन्नेहरूले अनसब्सक्राइब गर्न जरुरी छ, पेजहरूलाई डिसलाइक गर्न जरुरी छ र जसले यस्ता भ्रष्ट भिडियोहरू सेयर गर्छ रवि दाईको विरुद्धमा ती सबैलाई ब्लक गर्न जरुरी छ।
हिजो यस्तो कार्य हुँदाखेरि विरोध हुँदाखेरि चितवनको च्यानलले एउटा च्यानलले यहाँ प्रसारण गरेन। के चितवनमा प्रसारण यहाँ च्यानल छैन? कुनै च्यानल छैन, पत्रकारहरू छैन यहाँ।
हामी के को नहोइसक्छ खोज्छ।
एउटा हामीले हेरेको छौँ, दिनभरि हेरेको छौँ, एउटा च्यानलले प्रसारण गरेन। यो चाहिँ सब सरकारको यो।
यति बेला तपाईँ देख्नुहुन्छ एकदम।
धेरै भिड भयो क्या, 5000 जनाले हेर्दै हुनुहुन्छ, तपाईँले सेयर गरिदिनु होला। यति बेला धरानदेखि
यहाँ अलिक खुल्ला ठाउँ छोडिदिउँ न, यहाँ टाँसेर के काम यार।
ल खाना खान जाने ठाउँमा जाउँ त।
ल ल ल, हिँडौँ हिँडौँ हिँडौँ।
हामी एकैछिन हामी होइन, खाना
गरी भयो, उहाँलाई गरी भयो। रमेश सरलाई।
रमेश सरलाई
हामी खाना खाएर आउँछौँ, हामी खाना खाएर।
एकैछिनमा हामी खाना खाएर फेरि फर्किने।
तपाईँहरू यहीँ बस्नु होला, हामी यहीँ नै आउँछौँ। हामी खुला तरिकाले जाँदै गर्छौँ। हामी आउँछौँ, यहीँ नै आउँछौँ हामी।
ओके ल बाटो बाटो ल।
बाटो छोडिदिनु होला हामीलाई।
हस्, होइन एकैछिन हामी खाना खाएर फेरि फर्किनेछौँ।
हामी आउँछौँ।
रमेश प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
होइन, यो तपाईँको बुलन्द आवाजको लागि चाहिँ यो मास्क तपाईँको पछि लगाइरहेको छ दाइ।
एकछिन खुल्ला हामी आउँछौँ।
यो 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 भिड भनेको यति बेला यहाँ आवश्यक छ।
ए यो त भुलिसक्यो।
हामी खाना खाएर आउँछौँ, यो भिड यिनै आवश्यक छ यति बेला। नत्र भिड भएको भन्ने बाहिर प्रश्न आउन सक्छ।
सुन्नुहोस्, यो भिड यहीँ चाहिन्छ।
तपाईँहरू यहीँ रहनु होला,
हामी खाना खाएर एकैछिनमा आउनेछौँ।
तपाईँहरू यतै बस्दै गर्नु होला। ल ल ल, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, उहाँलाई छोडिदिनुहोस्। होइन, उहाँलाई खाना खान जान दिनुहोस्।
ल सबजना बाटो छोडिदिनु ल, बाटो छोडिदिनु
खाना खाना अब खाना खाना खाएर आउँछ नि, आउँछ हामी, आउँछ।
दारी सुन्न,
एकछिन ल, एकछिन ल,
ल एकछिन एकछिन, ल ल ल सुन्न, अब के भन्नु भने अब एकछिनमा
हस् ल, हस् सर, हामी एकछिनमा आउँछौँ सर।
ठिक छ ठिक छ।
आउनुहुन्छ।
यो भिड भइहाल्दो रहेछ क्या।
हुन्छ हुन्छ सर, ल ठिक छ। ल
रबिको लागि आउनु भएको छ धरानदेखि। हामी रवि लामिछाने भन्दै तपाईँ प्रसाईलाई
रविजीको लागि उपस्थित हुनुभएका छ यति बेला रमेश प्रसाईज्यू। रमेश प्रसाईज्यूलाई
उहाँ धरानदेखि भर्खरै मात्रैमा आइपुग्नु भएको।
सक्दोभन्दा सक्दो सेयर गरेर रवि लामिछानेको सपोर्टमा सम्पूर्ण जनताहरू आइदिनु होला।
5000 जनाले हेर्दै हुनुहुन्छ, यो सेयर गरिदिनुहोस्।
यति बेला 2500 जनाले हाम्रो लाइभमा जोडिनु भएको छ।
मोबाइलको चार्ज सिद्धिसक्यो यार,
हेर्नु,
4900।
उहाँलाई एकछिन खाना खानको लागि व्यवस्था गरिदिन अनुरोध गरिन्छ।
तपाईँहरू बस्दै गर्नु होला, हामी आउँछौँ।
तपाईँलाई धेरै धन्यवाद छ, देशका लागि धेरै तपाईँले सहयोग गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद छ है तपाईँलाई, धेरै धेरै। तपाईँ हरेक कुरामा बोलेको हामीले टिभीमा हेरेका छौँ।
तपाईँलाई
धन्यवाद छ तपाईँलाई, धन्यवाद छ है धेरै धेरै।
तपाईँ आज दुईटा आँखा नदेखेर पनि देशको लागि यति लड्नु
यति पछिबाट तपाईँ आइसक्नु भयो के, धेरै धेरै धन्यवाद हामीलाई।
तपाईँलाई धेरै धन्यवाद है। तर आज आँखा देख्नेले पनि देशको लागि बोलेको छैन भने आज दुई आँखा नहुने र रमेश प्रसाईजीले पनि आज देशको लागि बाटो उठाउन तयार हुनुहुन्छ र दिदीबहिनी गरिब दुखीको चाहिँ एकदमै उहाँले हेल्प
निर्मला पन्तको बारेमा नि कति बोल्नुभयो तपाईँ,
हजुर
तपाईँलाई धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै
खाना खान
खाना खाने यहाँ उसमा जाने, काठमाडौँ बेकरी उसमा त्यहाँ।
धन्यवाद।
जिन्दगीभरि
जिन्दगीभरि भावना भइराख्नु होला तपाईँ।
तपाईँ यति बेला
चाहिन्छ भने हामीलाई धेरै।
घटेछ यार। रमेश प्रसाईसँगै छौँ हामी।
2600।